ल हजुर, धनगढी हेर्नुहोस्, गोपी हमालजीले बहुत ठुलो काम गर्नुभएको छ। बिचमा फुल बगैँचाहरू, चौरा हेर्नुहोस् त कत्रो छ है। यो धनगढी झिलिमिली छ, भुलिने खालको छ। धनगढी 5-6 वर्ष पछाडि आइयो। अब यसरी मजाले धनगढी घुम्नलाई अब घुम्न मात्र सकिन्छ हेर्नुहोस्, नत्र त्यस्तिकै बसियो भने पसिनाले कपडाहरू निथ्रुक्कै हुन्छ। अब यसरी मजासँगले हेर्नुहोस् त, यति दामी छ नि, यस्तो दामी सकभर म काठमाडौँ सबै घुम्छु, मैले देखेको छैन। यति दामी छ, यति राम्रो छ। घुम्यो, घुम्दा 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 अनि अब बिहान घुमिन्छ, अनि आएर तपाईँको हल्का योगा घरमा, घरैमा कान्छो भाइको घरमा अब यसरी योगा गरिन्छ। यो मतलब मैले देखाएको कसरी किनभने जहाँ जस्तो जसरी जुन ठाउँमा पनि योगा गर्न मिल्छ भन्ने कुराहरू चाहिँ मैले जानकारी गरेको हो। अब योगा गर्नलाई एकदम पुरै त्यो शिविरै चाहिन्छ भन्ने छैन। अब ओछ्यानमा जहाँसुकै जस्तो अवस्थामा पनि बरन्डामा, घर घरमा, रुख रुखमा, बेड बेडमा जहाँसुकै गर्न सकिन्छ। त्यसो हुँदा अब यो योगा हेर्नुहोस्, अनि योगा गरिसकेर जस्तो अवस्थामा पनि अब गरिहालियो, देखिनुभयो होइन, देख्नुभयो। अब यो सब आफ्नो शरीर के के भएको छ, कसरी गर्ने हो, के गर्ने हो, योग प्राणायामहरू गरेर थोरै शरीर कहाँ कहाँ नसा च्यापिएको छ, के भएको छ, उभि उभि बसेर मात्रै पनि गर्नु पर्दैन, उभिएर पनि सबै धेरै योगाहरू हुन्छ, शरीरलाई स्वस्थ राख्न सकिन्छ। अब मेरो त फेरि अब निन्द्रैमा पनि योग हुन्छ। अब निन्द्रैमा भन्नाले सुतिराखेको हुन्छु, मलाई बाहिर देख्ने मान्छेहरूले 12-1 बजे 2 बजे राति योगा गरिराखेको हुन्छस् तैँले भनेर भन्छन्। त्यो किन भने किन हो त्यो अब मलाई पनि थाहा छैन होइन। त्यो पीडा भयो होला होइन, अब त्यो गर्न थालेँ होला, अनि बानी बस्यो होला जस्तो लाग्छ। निदाइराखेको हुन्छु, थाहा हुन्न। सपना जस्तो सपना मान्छेहरूले देखिन्छ त्यही ताल हो मेरो एकदम त्यो। ल हजुर, मेरो त यही हो, जहाँ गए पनि अब यसरी पसिना आउँछ, त्यस पछाडि नुहाउने, यसरी पनि ताल मिल्छ, बिमारी भेट्न जाने, अनि यही हो।
आयो दुधको बाल्टी छोडेर पक्कै केही न केही भयो भने हेर्न त अब के गर्ने त, होसमा ल्याउनलाई यसरी उफारेर गर्नु भन्छु कि यसरी उफारेपछि बिहान
दाजु सुगरै हो दाजु, सुगरै भएको हो नि, अरू त अरू केही होइन,
किडनीमा आएको छ क्या सुगर।
पम्पिङ कम भए पनि हुन्छ।
अरू त्यसैको कारणले हो हस्पिटल भर्ना भन्नु हो।
तिनचोटि बच्चालाई यसरी उफारिसकेपछि के हेर्नु त्यसपछि राखेपछि।
डायबिटिज, इन्फेक्सन, कीटाणुको कारण।